11 महिनामा 21 खर्ब 20 अर्ब सुन्दा अचम्म लाग्छ, तर नेपाली अर्थतन्त्रलाई परदेशीको यो पसिनाले यसरी जोगाएको छ। नमस्कार, म परिवर्तन देवकोटा। आजको यो श्रृङ्खलामा म एउटा यस्तो विषयमा कुरा गर्दैछु जसले हाम्रो देशको अर्थतन्त्रलाई बलियो मात्र बनाएको छैन, हरेक नेपालीको भान्सा र भविष्यसँग पनि जोडिएको छ। त्यो हो विप्रेषण अर्थात् रेमिट्यान्स। तपाईँ हामी मध्ये धेरैका आफन्त, साथीभाइ वा परिवारका सदस्य कमाउनका लागि विदेश भएको छ। उहाँहरूले दिनरात पसिना बगाएर पठाएको पैसाले देश कसरी चलिरहेको छ र अहिले कस्तो तथ्याङ्क आएको छ भन्ने बारे म यो श्रृङ्खलामा चर्चा गर्नेछु। चालु आर्थिक वर्षको 11 महिना अर्थात् साउनदेखि जेठसम्मको तथ्याङ्क हेर्ने हो भने नेपाली अर्थतन्त्रमा रेमिट्यान्सको उत्साहजनक चित्र देखिएको छ। यस अवधिमा विदेशमा रहेका नेपालीहरूले कुल 21 खर्ब 20 अर्ब 80 करोड रुपैयाँ स्वदेश पठाएका छन्। यो रकम सुन्दा निकै ठुलो लाग्छ र वास्तवमै यो ठुलो रकम हो। अघिल्लो वर्षको यही 11 महिनाको तुलनामा यसपालि विदेशबाट आउने पैसा 38.2% बढेको छ, जबकि अघिल्लो वर्ष यस्तो वृद्धि दर 15.6% मात्रै थियो। यसको अर्थ हो नेपालीहरूले विदेशमा पहिलेभन्दा बढी कमाइरहेका छन् वा पहिलेभन्दा धेरै पैसा बैंकिङ माध्यमबाट पठाउन थालेका छन्। विशेष गरी जेठ महिनाको मात्र कुरा गर्ने हो भने यो एक महिनामा मात्रै नेपालमा 2 खर्ब 3 अर्ब 89 करोड रुपियाँ भित्रिएको छ। गत वर्षको जेठ महिनामा 1 खर्ब 76 अर्ब 32 करोड रुपियाँ आएको थियो। यसरी हेर्दा अघिल्लो वर्षको तुलनामा यो वर्षको जेठमा मात्रै झन्डै 27 अर्ब रुपियाँ बढी पैसा भित्रिएको देखिन्छ। यो पैसा केवल अङ्क मात्र होइन, यसले नेपालका लाखौँ घरधुरीको खर्च गर्ने शक्ति बढाएको छ। बालबालिकाको शिक्षा र स्वास्थ्यमा खर्च गर्ने क्षमता बढाएको छ। अब धेरैलाई लाग्न सक्छ नेपालमा त रुपियाँ चल्छ, डलरको हिसाब चाहिँ किन चाहियो? तर यहाँनिर हामीले एउटा कुरा बुझ्न जरुरी छ। नेपालले विदेशबाट सामान किन्दा, पेट्रोल, डिजेल, औषधि वा मोबाइल फोन जेसुकै होस् किन्दा नेपाली रुपियाँमा तिर्न मिल्दैन। त्यसका लागि हामीलाई अमेरिकी डलर नै चाहिन्छ। त्यसैले डलरमा कति पैसा आयो भन्ने कुराले देशको वैदेशिक मुद्राको सञ्चित कस्तो छ भन्ने देखाउँछ। यो समीक्षा अवधिमा अमेरिकी डलरमा आउने रेमिट्यान्स पनि 29.6% बढेर 14 अर्ब 59 करोड डलर पुगेको छ। डलरमा पैसा बढ्नु भनेको नेपालको अन्तर्राष्ट्रिय व्यापार गर्ने क्षमता बलियो हुनु हो। यहाँ हामीले एउटा निकै र महत्त्वपूर्ण फाइदाजनक कुरा बुझ्न जरुरी छ, जुन तपाईँ हामीमध्ये धेरैलाई थाहा नहुन सक्छ। नेपाल राष्ट्र बैंकले विदेशबाट पैसा पठाउने श्रमिक र उहाँहरूको परिवारका लागि एउटा विशेष सुविधा दिँदै आएको छ। 2078-69को मौद्रिक नीतिदेखि नै सरकारले के व्यवस्था गरेको छ भने यदि तपाईँले विदेशबाट पठाएको रेमिट्यान्सको पैसा बैंक वा वित्तीय संस्थामा मुद्दती वा बचत खातामा जम्मा गर्नुभयो भने साधारण निक्षेपमा पाइने ब्याजभन्दा थप 1% बढी ब्याज पाउनुहुनेछ। यो व्यवस्थालाई राष्ट्र बैंकले अहिलेसम्म पनि निरन्तरता दिँदै आएको छ। उदाहरणका लागि यदि बैंकले साधारण बचतमा 5% ब्याज दिइरहेको छ भने तपाईँले रेमिट्यान्स पठाउँदा रेमिट्यान्सको पैसामा तपाईँले 6% ब्याज पाउनुहुनेछ। यो भनेको तपाईँको मेहनतको कमाइमा राज्यले दिएको एउटा सम्मान र थप आम्दानीको अवसर हो। यो 1% ब्याज थप पाउनका लागि तपाईँले अनिवार्य रूपमा बैंक वा वैधानिक रेमिट्यान्स कम्पनी मार्फत नै पैसा पठाउनु पर्ने हुन्छ। जब हामी हुन्डी जस्ता अवैध बाटो छोडेर बैंक मार्फत पैसा पठाउँछौँ तब मात्र हाम्रो पैसा सुरक्षित हुन्छ, 1% बढी ब्याज पाइन्छ र त्यो पैसा राष्ट्रको ढुकुटीमा आधिकारिक रूपमा दाखिला हुन्छ। यसले गर्दा देशमा विदेशी मुद्राको अभाव हुँदैन र अर्थतन्त्र सङ्कटमा पनि पर्दैन। त्यसैले विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँको पसिनाको कमाइलाई सही सदुपयोग गरौँ। पैसा पठाउँदा सधैँ बैंकको बाटो रोजौँ ताकि तपाईँले थप ब्याजको फाइदा पनि उठाउन सक्नुहोस् र देशको अर्थतन्त्रमा पनि उत्तिकै योगदान पुगोस्। यो पैसा केवल उपभोगमा मात्र खर्च नगरी बचत र लगानीमा पनि लगाउनुपर्छ। राज्यले पनि यसरी आएको पैसालाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण बनाउनुपर्छ, ताकि भोलि हाम्रा सन्ततिले रोजगारीकै लागि विदेश हिँड्नु नपरोस्। आफ्नो कमाइलाई सुरक्षित बनाऊ, थप ब्याजको लाभ लियौँ र देश बनाउन सानो भए पनि योगदान गरौँ। रेमिट्यान्सको सही सदुपयोग कसरी गर्ने लगायत थप तथ्य र जानकारीका साथ म अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छु। तर जाँदा जाँदै रेमिट्यान्सको रकमलाई केवल उपभोग, खानपिन र विलासितामा मात्र सीमित नराखी दीर्घकालीन फाइदाका लागि यी क्षेत्रमा पनि सोच्न सकिन्छ। पहिलो, सेयर बजारमा लगानी। नेपाल सरकारले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि प्राथमिक सेयर आइपिओमा 10% कोटा छुट्याएको छ। यसको उपयोग गरी भविष्यका लागि पुँजी निर्माण गर्न सकिन्छ। दोस्रो हो ऋण व्यवस्थापन। गाउँघरमा लिएको चर्को ब्याजको ऋण तिर्न पहिलो प्राथमिकता दिनुहोस्, जसले तपाईँको आर्थिक भार कम गर्छ। तेस्रो, सिप र उद्यमशीलता। विदेशमा सिकेको सिपलाई स्वदेश फर्केर आफ्नै सानो व्यवसाय वा कृषिमा लगानी गर्ने योजना बनाउनुहोस्। तपाईँको पसिनाको कमाइले तपाईँको परिवार र सिङ्गो देशको मुहार हँसिलो बनाउन सकिन्छ। आधिकारिक माध्यमबाटै पैसा पठाउँ, सुरक्षित बनाऊ। हवस् त, यो भिडियोमा पक्कै पनि रेमिट्यान्सबारे सरल तरिकाले जानकारी पाउनुभयो। आगामी श्रृङ्खलामा पनि यस्तै बैंकिङ तथा गैर बैंकिङ जानकारीहरू लिएर आउनेछु। तर त्यसअघि यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, सल्लाह तथा सुझाव तलको कमेन्ट बक्समा लेख्नुहोला। आगामी श्रृङ्खलामा तपाईँहरूको प्रतिक्रियालाई समेत समेट्दै नयाँ विषयवस्तु ल्याउनेछु। अहिले भने बिदा हुन्छु। धन्यवाद।